निषेधित क्षेत्र तोड्न खोजेको देखिन्छ भने प्रहरीले उताबाट रोकिरहेको अवस्था छ।
हामी माओवादी जस्तो आगजनी गर्ने, तोडफोड गर्ने, मान्छे मार्ने, ब्याङ्क लुट्ने, चोर्ने होइन नि त। यो देशमा अस्थायी गणतन्त्र 62-63को आन्दोलनमा गणतन्त्रको एजेन्डा थियो, मलाई बताउनुहोस् त। के दिल्लीको 12 बुँदे सम्झौतामा त्यो गणतन्त्र धर्मनिरपेक्ष संहिता थियो? त्यहाँ राप्रपा मात्र आएको थियो, मलाई बताउनुहोस् त। त्यो लाखौँ मान्छे त सबै दलमा आस्था राखेर हिजो भोट दिएर यिनीहरूलाई चुनावमा बार बार जिताउने मान्छे हो क्या भनेको राजा साझा हो के अभिभावक। राष्ट्रिय झन्डा सबैको हो, त्यो काङ्ग्रेसको पनि एमालेको माओवादी
होइन, झन्डा होइन भनिसके गगन थापाले।
ए के
राजावादीले नेपालको झन्डा बोक्न मिल्दैन भनिसके त होइन र?
अब उसो भए गगन थापाजीलाई मेरो आग्रह छ, तपाईँको कुरा सत्य हो भने तपाईँ त्यो काङ्ग्रेसको चार तारे झन्डा छोडिदिनुहोस्, नेपाली काङ्ग्रेसको मात्रै राष्ट्रिय झन्डा हो भने अरू राष्ट्रिय झन्डा घोषणा गरेर देखाउनुहोस् त।
उहाँहरूको झन्डा हो रे, काङ्ग्रेसको झन्डा हो रे।
वर्दी लाएर तपाईँ हामीले तिरेको ट्याक्सको पैसाको तलब भत्ता खाएर राष्ट्र र जनताको सुरक्षाको लागि खटिएका हुन् के।
कि राजाको निर्देशन हो प्रहरीलाई फुल दिनु भनेर?
उनलाई फुल दिए नि फरक पर्दैन, उनीहरूले पनि देशको चाहिँ काम गर्नुपर्छ।
एउटा मिडियामा आइरहेको थियो एउटा न्युज।
महाराधिराज सरकारहरू राष्ट्रियता र जनतालाई ठाउँमा राखेर कहिले पनि सत्तामा जाने चलन छैन। यो इतिहासकै कुरा र अहिले वर्तमानको। अहिले पनि महाराधिराज सरकार तपाईँले भारतको भ्रमण जान गएको हेर्नुभयो होला, अथवा भारतले नै मोदीजीले नै ल्याउने हुन् कि भन्ने शङ्का होला। महाराधिराज सरकारको भ्रमण र पार्टीका नेताको भ्रमणमा फरक पर्छ के। गणतन्त्रवादीहरूले यी भ्रष्टाचारका श्रृङ्खला, यी हत्या हिंसाका श्रृङ्खला, यी चाहिँ जातीय विभेदका श्रृङ्खला, यी धार्मिक विभेदका श्रृङ्खला लगायतका देशका चाहिँ युवा बेच्नेदेखिका घटनाहरूलाई छुपाउनका लागि र तीन कट्टाका मालिक प्रचण्डजी अरबौंपति भयो भन्ने कुरा सुनिएको छ मिडियामा लगायतका यही चाहिँ अरबौं खरबौं जनता र देशका नाममा यो सत्ताको दुरुपयोग गरेर विदेश ब्याङ्क र स्वदेश ब्याङ्कमा राख्ने नेताहरू मेरो पैसा खोसिन्छ, ज्यान पनि के होला भनेर डराएका छन्। नडराउनुहोस्, सत्य मान्छे कहिले पनि डगमगाउनु हुँदैन। तपाईँलाई आग्रह गर्न चाहन्छु, संवैधानिक राज संस्थामा राम्रा मान्छे काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी, पहाडवादी सबैवादी हटाउँछन्।
राजा जसरी ल्याउनु पर्छ, नेपाली जनता एक हुनपर्छ र यो बिचमा चम्चागिरी कसैले कसैलाई गर्न नि भएन।
16 वर्ष भयो निरन्तर सडकमा।
तर यहाँहरू बानेश्वरसम्म आन्दोलन गरेर आउनुभयो। आज हामीले सुनेअनुसार निषेधित क्षेत्र तोड्ने भन्ने कुरा पनि सुनेका थियौँ, त्यो त देखेन नि।
होइन, निषेधित एरिया तोड्ने भनेको होइन। मैले अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लिङ्गदेनज्यूको पत्रकार सम्मेलनको चाहिँ थोरै भाग सुनेको थिएँ। सरकारले धेरै दमन गर्यो अनि चाहिँ जनताको आवाजलाई कुल्चिने प्रयास गर्यो, यहाँ जा त्यहाँ जा भनेर जुन थुन्ने प्रयास भइरहेछ नि, यो चाहिँ हामी मान्दैनौँ। तर कुनै ठाउँमा गएर शान्तिपूर्ण कुरा चाहिँ हामी गर्नेछौँ, शान्तिपूर्ण हामी चाहिँ प्रदर्शन, जनप्रदर्शन गर्नेछौँ भन्ने कुरा थियो के। यसमा चाहिँ कुनै अराजकता थिएन, कुनै चाहिँ उदण्डता थिएन। यस कारणले राष्ट्रवादी नागरिक समाजबाट अब राजाको कुरा गर्दा हामी त घरमा सुतेर बस्न सक्दैनौँ, हामी सडकमा आएका हौँ।
तर निषेधित क्षेत्र तोड्ने भन्ने कुरा थियो, प्रहरीको त ब्यारिकेड छेउ नै पुग्न सक्नु भएन होइन तपाईँहरू?
होइन भाइ, प्रहरी पनि हाम्रै दाजुभाइ भाइ भतिजा हुन्, तिनीहरूलाई ढुङ्गा हानेर प्रहरीसँग जाइ लागेर केही हुनेवाला छ? उनीहरूलाई नि नेपाल देश चाहिन्छ के, हाम्रो सुरक्षाका लागि खटिएका हुन्। षड्यन्त्र र घुसपैठ भयो भने त्यो भनौँ न शान्तिपूर्ण प्रदर्शनले पनि उग्रता लिन्छ। यस कारणले आजको जुन पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा थियो, यो शान्तिपूर्ण जन प्रदर्शन, शक्ति प्रदर्शनको थियो र यसमा हामी सहमति जमाउनु मात्र आएका हौँ।
तर योजना असफल भयो होइन? जस्तो लिङ्गदेनज्यूले जुन फेसबुकमै लेख्नु भएको थियो निषेधाज्ञा तोड्ने हो, अगाडि बढ्ने हो भन्दै गर्दा जुन योजना सफल भएन राप्रपाको, त्यसरी बुझ्न पाइयो होइन?
होइन होइन, त्यो चाहिँ के भन्ने थाहा छैन, तर चाहिँ उहाँको प्रेस मिटको कुरा मैले गर्नुपर्दा उहाँले भनेको छ शान्तिपूर्ण शक्ति प्रदर्शन, तर निषेधित एरियामा गएर भनेको अर्थ बानेश्वरै हो नि, सिंहदरबार हो नि, बालुवाटार हो नि निषेधित एरिया भनेको। हामी त्यस्तो जनावर होइन के, राजावादी यस्तो छ, यति संयमता अपनाउँछ। राजावादी त पुरा सहिष्णुता भएको जनता हो नि त, एउटा सुझबुझ गर्ने जनता हो नि। हामी माओवादी जस्तो आगजनी गर्ने, तोडफोड गर्ने, मान्छे मार्ने, ब्याङ्क लुट्ने, चोर्ने होइन नि त। हामी त एउटा विचारले जित्ने, विचारले बन्दुक बन्छ, विचारले बन्दुकलाई थन्काइन्छ क्या। हामी विचारबाट राजालाई सिंह के अरे नारायणहिटीमा ल्याउने राजनीतिमा छु।
जस्तो पछिल्लो समय जनताहरूलाई पार्टीको झन्डा गनाएछ, स्वाभाविकै हो। आज राप्रपाको जुन कार्यक्रम यो आन्दोलन भनिएकोले जनताले नपत्ताएको हो, अमलामा गर्ने उपस्थित भए प्रदर्शनकारीहरू।
नो नो, यसमा कसको दोष छ थाहा छ? सरकार, गणतन्त्रवादी सरकार तर्सेर यस्तरी लागेको छ, बाभरका मिडियालाई युज गरेर मिडियाबाट बिहानदेखिको कार्यक्रम एकातिर छ, फरमाइस अर्कोतिर छ। जनतालाई नजानु रे, कार्यकर्तालाई नजानु, गोली हान्छ, दमन हुन्छ, पक्रिन्छ, यो रे त्यो रे भने यति फरमाइस भएको छ। आजको कार्यक्रमै के छ भने आजको आन्दोलनमा नजानुहोस्, जनप्रदर्शनमा नजानुहोस्।
भनेपछि गृह मन्त्रालयको त्यो विज्ञप्ति हेरेर राजावादी राष्ट्रवादीहरू डराए, घरमै सुते, टिभी हेरिराखे, फेसबुक हेरिराखे।
यो भनेको होइन, आइरहेछ नि त, कहाँ डराए, घरमा छन्, देख्नुभयो नि मान्छे होइनन्, हामी मान्छे होइनौँ, आइरहेछौँ त सडकमा, होइन? अनि
होइन, यति सजिलै छ परिवर्तन। ओली देउवा प्रचण्डले छोड्लान् सत्ता। हिजो बेलुका मिटिङ बसे उनीहरू बालुवाटारमा, एउटै मोर्चा बनाएर राजावादीसँग भिड्ने कुरा आइसक्यो।
ल सुन्नुहोस्, हिजो बास
सक्नुहुन्छ त्यो बार तोड्न तपाईँहरू?
पहिला त भन्छु म, हिजो 62-63मा राजासँग 5 बुँदे सहमति गरेर होइन, 5 बुँदे सहमतिमा टेकेर 7 दलले चाहिँ संसद पुनर्स्थापना गरिदेऊ सरकार भने अघि होइन, पहिला केपीजी प्रचण्ड शेरबहादुरजी त्यहाँ जानुपर्छ के, 5 बुँदेमा टेकेर महाराधिराज सरकारले संसद पुनर्स्थापना गरिबक्सेको र त्यसमा गिरिजाप्रसाद कोइरालाजीलाई प्रधानमन्त्री शपथ खुवाइबक्से ज्ञानेन्द्र राजाले नै हो। त्यसैमा 84 सिट माओवादी प्रचण्डजी जुन जङ्गली थिए, जङ्गलबाट आउनु भएको थियो, कहिले चुनावको मुख मेला लाग्छ देखाएको थिएन नि त्यति बेला, उहाँका नि 84 जना संसद बन्या हो के। महाराधिराज सरकारले टेकेकै 5 बुँदे सहमतिमा प्रचण्डजीले पनि 84 सिट खाएका हुन् संसद पुनर्स्थापना। अरे बाबा, तपाईँलाई बिउताएर प्रधानमन्त्री बनाएर संसद बनाउने राजा सकिने, अनि तपाईँ त्यही 5 बुँदेमा टेकेर अहिलेसम्म चाहिँ राजा कसरी आउँछ, कहाँ आउँछ, कहाँ छ भन्न लाज लाग्दैन? म प्रचण्डजीलाई पनि आग्रह गर्न, तपाईँले पनि 84 जना संसद मन्त्री बनायो के, राजाले गरेकै संसद पुनर्स्थापनामा अनि राजा कसरी आउँछ भन्ने कुरामा के 5 बुँदेमा टेक्नु पर्यो दलहरू, होइन भने सडकबाट जनताले ससम्मानी ढङ्गबाट ल्याउँछौँ।
तपाईँहरूसँग भिड्न, जस्तो तपाईँहरूसँग भिड्न 11 गते, यहाँ सुन्नुहोस् न,
यही हो कुरा।
तपाईँहरूकोसँग भिड्नको निम्ति यहाँ सुन्नुहोस्,
राजा नेपालमै छन्, ल्याउने हो सिरपेच लाएर।
11 गते 40 वर्ष मुनिका लाखौँ युवा उतारेर राजा फालेको दिन जुलुस मनाउने भन्ने छ, खुसियाली मनाउने भन्ने प्रधानमन्त्रीकै तयारी छ भनिसकेपछि
सुन्नुहोस्, यो देशमा अस्थायी गणतन्त्र 62-63को आन्दोलनमा गणतन्त्रको एजेन्डा थियो, मलाई बताउनुहोस् त। के दिल्लीको 12 बुँदे सम्झौतामा थियो गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता थियो? थिएन नि त। संसद पुनर्स्थापना गरिदेऊ महाराज भनेर यिनीहरू आन्दोलन गर्ने, अनि राजाले त सेनापतिले म कर्फ्यू लाएर पनि सिसी क्यामेरा राख्छु, सबैलाई गोलीको शिकार बनाउँछु, अन्तर्राष्ट्रिय लमा म लड्छु सरकार भन्दा महाराधिराज सरकारले हाम्रो राजाको यो राजा शाहवंशीय राजाको इतिहासमा बदनाम गर्ने काम म गर्दिनँ। मेरा जनता हाम्रा जनता बाठा भएपछि सक्ने भएपछि सक्षम भएपछि सत्ता दिने, चलाऊ भन्ने र जनताले बुझाएर सकेनन् भने लिएर चलाउने हाम्रो चलन छ। यही अनुसार म गर्छु, तिमी चुप लाग, यस्तो कुरा नगर। जनता मारेर यो गद्दीमा म बस्न चाहदिनँ, मेरो आङमा एउटा पनि जनताको रगतको छिटा म हेर्न चाहदिनँ भन्ने यस्तो राजा हुने त होइन।
आजको आन्दोलनले के मिनिङ दिन्छ?
अब यिनीहरू कसरी सफल भए? राजाले दिएर निघा बक्स भएर यिनीहरू अहिलेसम्म लुटिरह मात्र हो नि, अहिले झुट बोलिरह हो नि।
जनताले के बुझ्ने आजको यो आन्दोलनले?
को पताउँछ भने यिनीहरूको झुटको कुरा? 5 बुँदे सहमतिमा यस कारणले जानुपर्छ, बुझ्नुभयो? 3 दलको जुन बैठक छ नि, 3टा टाउकेको, मलाई लाग्छ बाहिर फ्ल्यास गर्ने कुरा चाहिँ अहिले नगर्या होलान्। ती खान पाएका ग्वाम ग्वाम खान पाएका यिनका नाता गोता कार्यकर्ता झोले छ नि, यो भन्छ नि किचन क्याबिनेटका मान्छेहरूले चाहिँ गाली गर्छन् भनेर नडराएर यिनीहरू बाहिर फ्ल्यास नभएका गोप्य कुरा भनौँ।
खुलाइदिनुहोस्। आज
केपीजी थाइल्यान्डमा जानुभयो नि, हो जाँदै हुनुहुन्छ नि, ल हो दालमा कुछ काला है, दालमा कुछ काला है।
शेरबहादुर देउवा जानुभयो, बिरामी भएर जाने कुरा छ उपचारको लागि।
यहाँ राज संस्था फर्किने नजिक छ दिन, उहाँहरू नै घुँडा टेक्नु पर्यो, किनकि उहाँहरू संवैधानिक बाटोमा टेक्नु पर्यो नि, नभए त उहाँहरू अहिलेसम्मको 18 वर्ष खाएको पनि बदर हुन्छ है।
तपाईँहरूसँग भिड्न दलै एकता गर्न लाग्नु भइसक्यो, उहाँहरू सरकार र विपक्षी एउटै किताबमा उभिसके।
कस्तो कुरा? ए नेपाली जनतासित नेपाली जनताले भोट दिने कि होइन भने? ल सुन्नुहोस्, तपाईँ गणतन्त्र बचाउनका लागि मुठीभर तपाईँका नातागोता र झोलेलाई लिएर उभिनुहोस्, ठिक छ यदि हो भने के, तपाईँको क्वेसनलाई मात्र कुरा गरेँ मैले। तर करोडौँ नेपाली जनता तपाईँलाई हिजो भोट दिने काङ्ग्रेसको झन्डा मुनि बस्ने, एमालेको चाहिँ सूर्यको झन्डा मन पराउने, माओवादीको हाँसे हत्यौरो मन पराउने, तराईवादी, पहाडवादी, राप्रपा जति नेपालमा विचार आस्था राख्ने दलका मान्छे, भोट हाल्ने कार्यकर्ता नेताहरू हुनुहुन्छ नि, सबै करोडौँ जनताभित्र पर्छ कि पर्दैन? अरे बाबा, त्यो एयरपोर्टमा आएको के राप्रपा मात्र हो? म तपाईँलाई एउटै उदाहरण दिन चाहन्छु यो सरकारलाई, त्यहाँ राप्रपा मात्र आएको थियो? मलाई बताउनुहोस् त। त्यो लाखौँ मान्छे त सबै दलमा आस्था राखेर हिजो भोट दिएर यिनीहरूलाई चुनावमा बार बार जिताउने मान्छे हो क्या भनेको राजा साझा हो के अभिभावक। राष्ट्रिय झन्डा सबैको हो, त्यो काङ्ग्रेसको पनि, एमालेको, माओवादीको।
होइन, झन्डा होइन भनिसके गगन थापाले, राजावादीले नेपालको झन्डा बोक्न मिल्दैन भनिसके त होइन र?
ए के अब उसो भए गगन थापाजीलाई मेरो आग्रह छ, तपाईँको कुरा सत्य हो भने तपाईँ त्यो काङ्ग्रेसको चार तारे झन्डा छोडिदिनुहोस्, नेपाली काङ्ग्रेसको मात्रै राष्ट्रिय झन्डा हो भने अरू राष्ट्रिय झन्डा घोषणा गरेर देखाउनुहोस् त।
उहाँहरूको झन्डा हो रे, काङ्ग्रेसको झन्डा हो रे।
मेरो क्वेसन छ क्या, होइन पनि यो झन्डा त सबैको, तपाईँको पार्टीभन्दा माथि हो राष्ट्रिय झन्डा।
अब झन्डाविहीन हुनुभयो, आन्दोलन गर्ने ठाउँ भएन, जमिन भएन।
कसरी हुनुभयो? चन्द्र सूर्य झन्डा नेपाली जनताको हो क्या? यो कति अनादिकालदेखिको हो भने यो गगन थापाले बनाएको, यिनका बाउले बनाएको, मेरा बाजेले पनि बनाएन, तपाईँको बाजेले पनि बनाएन। यो नेपाली जनताको झन्डा हो, यो देशको झन्डा हो। यससँग राजनीति गर्न कसैलाई मिल्दैन।
आज चाहिँ यो आन्दोलन प्रहरीलाई फुल दिन आउनु भयो, त्यो दृश्य देखिएको थियो अघि।
प्रहरी मेरा र तपाईँका दाजुभाइ हुन्, तपाईँ पनि कुनै परिवारको होला, तपाईँको दाजुभाइ नि प्रहरी होला, उनी के हाम्रा चाहिँ दुश्मन हुन् र भने? हामीले प्रहरीलाई जहिले पनि सदा हाम्रै दाजुभाइ हुन् भन्छौँ, हामी अराजकता चाहँदैनौँ। उनीहरू हाम्रा मान्छे होइनन् के? उनीहरू भनौँ न कुनै देशबाट आएका हुन् के? उनीहरू रैती हुन् के? उनीहरू विदेशी हुन्? होइन नि त। वर्दी लाएर तपाईँ हामीले तिरेको ट्याक्सको पैसाको तलब भत्ता खाएर राष्ट्र र जनताको सुरक्षाको लागि खटिएका हुन् के?
कि राजाको निर्देशन हो प्रहरीलाई फुल दिनु भनेर?
उनलाई फुल दिए नि फरक पर्दैन, उनीहरूले पनि देश जोगाउने चाहिँ काम गर्नुपर्छ।
एउटा मिडियामा आइरहेको थियो एउटा न्युज, सत्यता छ छैन के छ होइन, राजाले भनेका थिए प्रहरीलाई चाहिँ फुल दिनु, उनीहरू हाम्रै दाजुभाइ हुन् भन्ने एउटा न्युज आइरहेको थियो। सत्यता छ कि छैन यहाँ केही दृश्य पनि त्यस्तो देखियो।
सुन्नुहोस् सुन्नुहोस्, होइन म लक्ष्मी मल्ल कुरा गर्ने हो भने मैले जहिले पनि भन्छु नेपालका चारवटै सुरक्षा निकाय हामी जस्ता देशभक्त अरूले पनि भन्छ, ती पनि हाम्रै मान्छे हुन्, हाम्रै भाइ भतिजा हुन्, कुनै दुश्मन होइन के। ती त एउटा देश र जनताको लागि सुरक्षार्थ खटिने मानिस हुन्। तर पार्टीका मान्छेले, कुनै नेताले केही मान्छेलाई प्रयोग गर्दैमा लाखौँ सुरक्षाकर्मीलाई एकै ठाउँमा मुछ्न मिल्दैन के मित्र। यस कारणले फुल दिँदा केही फरक परेन, उहाँहरूले पनि देश र जनताको रक्षा गर्नका लागि हिँडेका हुन् के।
फेरि राजेन्द्र लिङ्गदेनले केही दिन अगाडि युवा सङ्घको सह अध्यक्ष भनिदिनु भयो आइजिपीज्यूलाई।
त्यो त प्रमाण अनुसार बोल्नुभयो होला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले, होइन? मलाई त्यति त्यो मिडियामा आएर प्रमाणित कुरा बोल्नु भएको हो जस्तो लाग्छ।
तपाईँहरूको त भ्यालु नै गरेनन् होइन, प्रधानमन्त्रीले बाँदर भन्दै तल गन्ती गरे, कसरी लिनुहुन्छ?
पक्नुहोस्, बाँदर केपीजीलाई भन्न चाहन्छु, तपाईँ होइन श्रीलङ्काको रावणसँग लडाइँ सीताको मामलामा भनौँ न, कैकैको कमालले 14 वर्ष राजा राम जङ्गल जानु पर्यो।
मान्छे गर्नु भएन।
लक्ष्मणसँगै थियो, हामी लक्ष्मणसँगै छौँ। पार्टीभित्रका भरतहरू खरौ पूजा गरेका छन् अहिलेका गणतन्त्रवादीभित्र भीमराव लगायतका। त्यही केपीजीका अगाडि पछाडि लाग्ने पनि राजा चाहने व्यक्ति छन्, केपीजीलाई थाहा छ कि छैन? प्रचण्डजीका क्याबिनेट, किचन क्याबिनेटका मान्छे राजा हुनुपर्छ भन्ने छन्, उहाँलाई थाहा छैन होला। शेरबहादुरजीका अगाडि पछाडि हिँड्ने मान्छेभित्रै राजा नेपालमा हुनुपर्छ भन्ने छन् के उहाँलाई होइन।
तर तपाईँहरूभित्रै घर झगडा है, खै त राजावादीहरू मिलेको विभिन्न समूहहरू छन्,
हामी पक्नु, तपाईँ बाँदर भने केपीजीहरू बाँदर हो उसो भए अहिलेका बाँदर कसलाई भनिन्छ थाहा छ? न आफू गर्न सक्ने न अरूको गरेको देख्न चाहने। यिनीहरू बाँदर नभएको भए 3 महिना 9 महिना जागिरी खान यिनीहरू चाहिँ लालैती हुन्थ्यो त।
आफ्नो घर पनि नबनाउने अरूको पनि बाँकी नराख्ने भन्न खोज्नु भयो।
कहिले प्रधानमन्त्री केपी 5 वर्ष त एउटा सरकार टेक्न सकेन। गणतन्त्रवादीको ल्याकत हेर्नुहोस् त, चुनाव त लडेकै हो नि, चुनावको रूपमा जनतासँग भोट त छिनेर किनेर बाकस साटेर भए पनि मागेको गरेकै हो नि भोटिङ त। तर किन 5 वर्ष टिकेन बहुमतको सरकार केपीजीको? किन चाहिँ चाइनिज राजदूत आएर अथवा चाहिँ सर अदालतले बिउताउने मार्ने काम भयो संसद हो?
उहाँले संसदै विघटन गर्नुभएको थियो नि दुई तिहाईको सरकारले।
भनेपछि बाँदर के राजावादी, बाँदर केपीजी कि राजावादी, यहीबाट प्रमाणित हुन्छ। उहाँ आफू गर्न नसक्ने अर्कालाई जे पनि भन्छ, उहाँहरू राता बाँदर हुन् के, राता बाँदर।
तर यहाँ घरभित्र झगडा त राजावादी राष्ट्रवादीभित्रै देखियो होइन।
नो, छैन छैन,
आन्दोलनको नेतृत्वकर्ताहरूको विभिन्न समूह छ, एकले अर्कोको अस्तित्व नस्वीकार्ने, एकले अर्काको आन्दोलनमा सरिकै नहुने।
होइन भाइ, यस्तो होइन। म राष्ट्रवादी नास, यहाँ हेर्नु न,
दुर्गाको आन्दोलनमा राप्रपा नजाने, राप्रपाको आन्दोलनमा दुर्गा नजाने, कमल थापा नजाने, केशरबहादुर विष्ट नजाने, संयुक्त जनआन्दोलन समिति नजाने भनिसकेपछि घरभित्रकै झगडा मिलेन राजावादीमा।
भन्नुहोस् भन्नुहोस्, यहाँ सुन्नुहोस् न, घरभित्रको झगडा होइन।
जस्तो दुर्गा प्रसादलाई भेट्न कोही पनि जानुभएको छैन।
लिङ्गदेनजीले सबै रिहा गर्नुपर्छ भने के नामै लिनुपर्छ? त्यो दिन निर्दोष मान्छे थुनिएका छन्, सबैलाई रिहा गर्नुपर्छ भनिरहेछन् नि। हामीले पनि भनिरहेछौँ नि। म 15 गते गएको छैन, हामी औपचारिक रूपमा त्यसलाई हामीले इन्भल्भ त जनाएनौँ, किनकि त्यहाँ एक दिनले आन्दोलन हुँदैन, यो आर पार पनि लाग्ने होइन, यहाँ चाहिँ षड्यन्त्र घुसपैठ छ, यो चाहिँ काम लाग्ने कुरा होइन भनेर राष्ट्रवादी नागरिक समाज गएन। तर हामीले पनि भाषण र अन्तर्वार्तामा भनिरहेको छौँ कि त्यो दिन सरकारबाट दमन भयो, घुसपैठ भयो, षड्यन्त्र भयो र त्यसको जिम्मा कसले लिने? छानबिन समिति बनाउनु पर्छ। खै त बनायो छानबिन समिति सरकारले बनाउँछ, यति मात्रै भन्नु होइन।
घरभित्रको झगडा कहिले मिल्छ त?
घरभित्र झगडै छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र झगडा छ, राष्ट्रवादी नागरिक समाजभित्र झगडा छ, छैन नि। अथवा चाहिँ दुर्गाको कुरा गर्नुभयो, उनको नि आफ्नो सङ्गठनभित्र झगडा छैन नि। आन्दोलन राजाको नाम लिएका कारणले हामी औपचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा सहमति नजनाए पनि हाम्रो अहिले मिटिङ विरोध रूपमा भएको छैन के मिल्ने आन्दोलन कसरी गर्ने। तर हामी त आयौँ नि राजाको नाम ल्या भएर, यसलाई तपाईँ भित्र झगडा भन्नुहुन्छ होइन नि। अब केही दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जति राजावादीका अभियन्ताहरू अभियान छन्, समूह छन्, संस्था छन्, पार्टी छन्, सबै आन्दोलनको मोर्चा, राष्ट्र संस्था पुनर्बहाली गर्ने आन्दोलनको मोर्चामा आउँछौँ। तपाईँ एकै ठाउँमा देख्न सक्नुहुन्छ क्या?
तर नेपाली जनताले जतिसुकै मास आएर आन्दोलन रिभोल्युसन गरे पनि हाम्रो देशको राजनीति चाहिँ अब भूगोलले दक्षिण र उत्तरले असर गरेको छ। अघि पनि खुलासा गर्नुभयो, गणतन्त्र नेपाली जनताले ल्याएको होइन, विदेशीको इसारामा आयो भन्दै गर्दा राजतन्त्र पनि त त्यसरी नआउन सक्ला नि त, विदेशीको समर्थन चाहिएला फेरि।
होइन। महाराधिराज सरकारहरू राष्ट्रियता र जनतालाई ठाउँमा राखेर कहिले पनि सत्तामा जाने चलन छैन। यो इतिहासकै कुरा र अहिले वर्तमानको। अहिले पनि महाराधिराज सरकार तपाईँले भारतको भ्रमण जान गएको हेर्नुभयो होला, अथवा भारतले नै मोदीजीले नै ल्याउने हुन् कि भन्ने शङ्का होला। महाराधिराज सरकारको भ्रमण र पार्टीका नेताको भ्रमणमा फरक पर्छ के? महाराधिराज सरकार भुटान सवारी भयो, भुटानका राजाले श्री 5 महाराधिराज सरकारै भने हो कि होइन? भारतमा पनि मोदीजीले चाहिँ एउटा फुल गुच्चा वर्षाएर होइन पुरा राजकीय सम्मान दियो। केपीजी जाँदा, प्रचण्डजी जाँदा, शेरबहादुरजी जाँदा त्यस्तो सम्मान हुन्छ त हुँदैन। स्तरै फरक छ कि मित्र। उहाँहरूले नदी दिउँला, नागरिकता विधेयक दिउँला, विभिन्न कुरा शर्त राखेर मेरो पार्टीलाई सरकारमा पुर्याउ, चुनावमा यति पैसा देऊ भन्छन् अरे के, खाली पेपरमा साइन गर्छन् अरे। तर राजाले त जनता मार्छु, जनता दिन्छु, सीमा मिच्न दिन्छु, नदी दिन्छु, नागरिकता विधेयक ल्याउँछु भन्दैनन् के। यसमा फरक छ। राष्ट्रियताको मामलामा राजा र दलका नेताबिच धेरै फरक छ। र अब आउने राजतन्त्र नेपाली जनताको भावना, जुन सोनिया गान्धीजीले केही समय अगाडि भन्नुभएको छ के, नेपालका जनताको भावना राजा चाहने हो भने हाम्रो कुनै विमति रहँदैन। विदेशी मित्रले भन्ने मात्र यति हो के, उहाँहरूले ल्याउने कुरा होइन, देशको आवश्यकता हो, यो जनताको आवश्यकता हो।
होइन, जस्तो अब अहिले एकैछिन रोके जुन यहाँ सुन्नुहोस् न, यहाँ जस्तो राजावादी विभिन्न समूहहरू छन् आन्दोलनको नेतृत्व गर्ने, उनीहरूको पनि छुट्टा छुट्टै घोषणा छ।
चाइनाको अथवा भारतको भने ग्रिन सिग्नल चाहिन्छ, त्यति हो।
जस्तो पछिल्लो समय राप्रपालाई चाहिँ संवैधानिक राजतन्त्र सेरेमोनियल किङ ल्याउने भनिएको छ। अब एउटा खोपाको देउता जस्तो बनाएर राखेर के हुन्छ कि एब्सोल्युट मोनार्की चाहिने हो, कार्यकारी प्रमुख शक्ति भएको राजा चाहिने हो त?
सुन्नु होइन, महाराधिराज सरकारले 1 गतेको शुभकामना सन्देश नेपाली जनता र देशको नाममा छ नि जुन, त्यसमै प्रश्न भइसकेको छ नि। पृथ्वी पद होइन, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, राष्ट्रियतालाई चाहिँ एउटा उच्च मान्यता दिएर हामी यसमा सबै अटाउन सक्छौँ। संवाद, समन्वय, सहकार्य र सहमति हुनुपर्छ भन्ने कुरा छ नि। जनताको भावनालाई कुल्चिने प्रयास नहोस्, रोक्ने प्रयास नहोस् भनिबक्सिया छ नि।
तर एब्सोल्युट मोनार्की होइन, पावर सेयरिङ गर्ने राजा भएनन् भने भ्रष्टहरू त सत्ताको पेरिफेरीमै घुमिरहने भए, रमाइरहने भयो नि त।
हो भनेको त ए मित्र
पावर त राजामै हुनुपर्छ भन्ने एक किसिमको चाहना छ।
सुन, हो राष्ट्रियताका मामलामा पावर राजामै हुन्छ, संवैधानिक राजामा होइन। जस्तो नागरिकता विधेयक आयो त्यति बेला राष्ट्रपतिलाई सोधियो नि गर्ने कि नगर्ने, रामचन्द्र पौडेलले साइन धस्काउनु भयो नि त होइन। विद्या भण्डारीजीले एमसिसीमा साइन धस्काउनु ओके भन्नुभयो नि त, पार्टीको थियो नि त उहाँ, अथवा चाहिँ भनौँ न एउटा पार्टीको राष्ट्रपति तर सबै देशको अभिभावक जस्तो भएन।
तर कार्यकारी प्रमुख यहाँ सुन्नु न, दलीय भयो भने त महाकाली सन्धिमा पनि त राजा थिए, पेलेर लगेन नि त राजालाई,
राजाले सुन्नुहोस् ए मित्र, त्यति बेला त बहुदलीय कार्यकारी प्रधानमन्त्रीले हो, कार्यकारी प्रधानमन्त्रीले गरेको गल्ती हो त्यो, राजालाई थाहै छैन।
पेले नि त दलहरूले राजाले नचाहँदा नचाहँदै।
तपाईँ प्रधानमन्त्री, तपाईँको हातको कलम मैले कसरी रोक्नु भनेको दलहरू आएपछि यस्तै मौका हुन्छ, महाकाली बेचिन्छ, कोशी बेचिन्छ, गण्डकी बेचिन्छ, कर्णाली बेचिन्छ, युवा बेचिन्छ, भुटानी बनाए ललिता निवास बाँडीचुँडी खाने काम हुन्छ बेचेर होइन, आयल निगम कुम्ल्याउने काम हुन्छ, वाइड बडीको चाहिँ 72 अर्ब रुपियाँ चाहिँ बाँडीचुँडी खाने काम हुन्छ। के उँभो लाग्यो देश गणतन्त्र आयो? यही हो दलीय तन्त्र, यही हो अहिलेको गणतन्त्रको उपलब्धि। हुँदा हुँदा युवालाई भुटानी बनाएर बेचेको हो के?
अब जस्तो होइन, जस्तो अब एमाले उत्सव मनाउने भइसक्यो 11 गते, तपाईँहरूले चाहिँ राजालाई सिरपेच लगाएर कहिले उत्सव मनाउनुहुन्छ?
राजालाई 25 गते नै राजालाई सिरपेल लगाए बराबर हो, पहिले लगाइसक्यो जनताले। दलहरू डराएर अहिले यिनीहरू बौलापन, एउटा चाहिँ बौलापनमा चाहिँ दलहरू छटपटाइराखेको अवस्था मात्र हो क्या, होइन?
कसैले श्रीपेद लाउने बित्तिकै राजा श्रीपेद लाउँदैन त। नियम कानुन नेपाली जनता 2 करोड उफ्रिनु पर्यो अनि लाउँछ राजाले।
त्यही त। राजाले त राजा हो त, राजा भनेको संवैधानिक ढङ्गबाट आउने।
जस्तो ल्याउने होइन नि राजा, राजालाई विधि विधानले ल्याउने हो, संवैधानिक ढङ्गले ल्याउने हो, प्रजातान्त्रिक हिसाबले ल्याउने हो।
मैले अघि नै भनेको छु,
त्यो दिन चाहिँ कहिले आउँछ त?
लोकतन्त्र प्रजातन्त्र सहितको राष्ट्र त अनि हिन्दू राष्ट्र ल्याउने हो, सनातन हिन्दू राष्ट्र,
हिन्दू मात्र होइन, यहाँ सबै धर्म के हो।
सनातन हिन्दू राष्ट्र।
सनातनी भनेपछि यहाँ मुस्लिम पनि पर्छ, इसाई पनि पर्छ, जसले जे मानिस हो ठिक छ नि। धर्ममा टोलेन्स हुनुपर्छ क्या। यो मेरै धर्म, हिन्दू मात्र भनेपछि यहाँ मुस्लिम आउँदैन लडाइँ गर्नु, यहाँ सबैलाई यहाँ बौद्धिस्ट छैन, यहाँ बुद्ध जन्मिया देश होइन। यस कारणले राजाले कहिले हिन्दू राष्ट्र भन्दैनन् के। राजाले सनातनी धर्म, मौलिक सनातनी, अझ राष्ट्रवादी नागरिक अर्थात् आम नेपाली यी मुस्लिम आएको छैन राजा चाहिन्छ भनेर, यी चाहिँ अराजक हुन्, यी मुस्लिम हुन् त राजा चाहिन्छ भनेको छ। मुस्लिमलाई, हिन्दूलाई, बौद्धिस्टलाई, इसाईलाई, बोनलाई, सिखलाई, जैनलाई, किराँतलाई सबैलाई राजा चाहियो भनेको नेपाली जनतालाई चाहिएको अभिभावक हो के। तपाईँ आफ्नो धर्म संस्कार त मान्नुहोस् न, हो त्यसमा टोलेन्स हुन्छ। तर तपाईँले 11 गते मनाउँछन्, यिनीहरूले प्रजातन्त्र पनि मनाउँछन्, यिनीहरूले गणतन्त्र पनि मनाउँछन्, यिनीहरू कति मनाउनु पल्क्या हुने हेर्नुहोस् त, देशको ढुकुटी रित्याउनु पल्क्या हो। केपीजी नै केही दिन पछाडि राजतन्त्र मनाउँछन्, यो चाहिँ लेखेर राख्नुहोस् क्या।
तर आज यो जनताले जुन समर्थकहरूले यहाँ लिङ्गदेनलाई खोजिरहेका थिए, राजेन्द्र लिङ्गदेनलाई, उहाँ किन उपस्थित हुनु भएन?
केही दिन पछाडि राजेन्द्र लिङ्गदेन यो राष्ट्रिय प्रजातन्त्र आजको आयोजक अध्यक्ष भनौँ, उहाँ चाहिँ सिंहदरबारमा रोकिएको छ भन्ने खबर पाएको छौँ है। मलाई अरू कुरा त्योभन्दा बढी थाहा छैन।
अन्तिममा के भन्नुहुन्छ? अन्तिममा छौँ।
अन्तिममा तपाईँहरूका यी हाम्रा भाइ बहिनीका चाहिँ हुन्छ नि जनताको आवाज जनतासँग पुर्याउने यो आम सञ्चारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडिया मार्फत देशभक्त जनप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, अहिले गणतन्त्रवादीहरूले यी भ्रष्टाचारका श्रृङ्खला, यी हत्या हिंसाका श्रृङ्खला, यी चाहिँ जातीय विभेदका श्रृङ्खला, यी धार्मिक विभेदका श्रृङ्खला लगायतका देशका चाहिँ युवा बेच्नेदेखिका घटनाहरूलाई छुपाउनका लागि र तीन कट्टाका मालिक प्रचण्डजी अरबौंपति भयो भन्ने कुरा सुनिएको छ मिडियामा लगायतका यी चाहिँ अरबौं खरबौं जनता र देशका नाममा यो सत्ताको दुरुपयोग गरेर विदेश ब्याङ्क र स्वदेश ब्याङ्कमा राख्ने नेताहरू मेरो पैसा खोसिन्छ, ज्यान पनि के होला भनेर डराएका छन्। नडराउनुहोस्, सत्य मान्छे कहिले पनि डगमगाउनु हुँदैन। तपाईँलाई आग्रह गर्न चाहन्छु, संवैधानिक राज संस्थामा राम्रा मान्छे काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी, पहाडवादी सबैवादी हटाउँछन् है, होइन? बहुदलीय प्रजातन्त्रै भनिबक्स्यो राजाले। अब हामीले केही भन्नु छ बाँकी? बहुदलीय प्रजातन्त्र सबै हटाउँछ के? नराम्रा मान्छे, भ्रष्टाचारी, हत्यारा, बलात्कारी, युवा बेच्ने, भ्रष्टाचार गर्ने विभिन्न काण्डका नायकहरूलाई छानबिन होला, जेल जालान्, सम्पत्ति शुद्धिकरण होला, यति मात्र फरक हो नि। म तपाईँको मिडिया मार्फत सबै जनतालाई यही आग्रह गर्दै, काङ्ग्रेस, एमाले, माओवादीका पार्टीका नेताहरू आफ्ना पछाडिका भविष्यका नेता र नेतृत्व नेत्रीहरूको भविष्यमाथि कालो बादल नबनिदिनुहोस् कृपया। तपाईँको पार्टीभित्र पनि राम्रा मान्छे छन्, देशभक्त छन्, उहाँहरूको पालो आएको छैन। पालै पालो केपी र प्रधानमन्त्री शेरबहादुर प्रचण्ड मात्र हुने, यिनकै परिवारका वरिपरिका मान्छे मात्रै हुने गणतन्त्र व्यवस्था जनताले चाहेको छैन के, पार्टीभित्रैबाट चाहेको छैन।
हस् हस्।
बुझ्नुभयो? तपाईँलाई धन्यवाद दिन चाहन्छु। नडराउनुहोस्, गणतन्त्रवादीले राजावादीको समूह आन्दोलनमा कहिले नजानुहोस् है भनेर यी ठुला ठुला मिडियालाई खै के गरेका हुन्। बिहानभरि आज कान्तिपुरले त यही कुरा खोक्या खोकै थियो के, 1.5 घन्टा सुने मैले। कान्तिपुरमा the leader बिहानको चाहिँ मर्निङ सो चलाउने मानिसहरूले, नाम नभनौँ ती भाइलाई म राम्रै चिन्छु, मैले त वर्षौँ भयो सुनेको, उहाँहरूले यस्तो राजनीति गरे आज बिहान, ओ निषेधिदिया उदण्डता मचाउँदैछन्, निषेधिदिया तोड्दैछन्, गोली लाग्न सक्छ, जेल हाल्छन्, नजानुहोस् जनता, 15 गते पनि त्यस्तै भयो, आज नि त्यस्तै हुन्छ भनेर यति फरमाइस गरे। कार्यक्रम अर्को विषय विश्लेषण राजनीति हेर्नुहोस् त। ए भाइ बहिनी हो, म तपाईँहरूको मिडिया मार्फत कान्तिपुरलाई आग्रह गर्न चाहन्छु। मैले कान्तिपुरै सुने भएर कान्तिपुर मिडियाका कैलाश सिरोरियाजी, तपाईँका कर्मचारी काङ्ग्रेस एमालेका कार्यकर्ता भर्ना भयो हुन् कि आज कर्मचारी हुन्, तपाईँलाई आग्रह गर्न चाहन्छु। कर्मचारी भए विषय अन्तर गतको विश्लेषण गरिदिनुहोस्।
कतै अस्ति तपाईँहरूको ढुङ्गाको असर हो कि, अस्तिको ढुङ्गाको असर हो कि तिनकुनेमा ढुङ्गा प्रहार भयो नि त तिनकुने आन्दोलनको दिन।
होइन होइन भने राजनीति गर्ने सडकमा आउनुहोस्। होइन, कान्तिपुरले पहिला माओवादीले पनि कान्तिपुर जलाउन गएको थियो होइन, रविका पछि पनि लाग्यो भन्थ्यो, म विरोध गर्थेँ। किन भन्छ रविले बार बार मिडिया? कान्तिपुरका कर्मचारी है, कान्तिपुर मिडियालाई गलत भन्दिनँ म, त्यसका मालिकलाई म भन्दिनँ, तर केही कर्मचारीका कारणले त त्यहाँ गन्ध आउने कुरा हुँदो रहेछ नि त, राजनीतिक गन्ध आयो नि। यस कारणले त्यो दिन जलाएको होइन। होइन, कान्तिपुर मिडिया लगायतका सबै मिडियाले देशलाई शिरभन्दा माथि राखेर आइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। हाम्रो कुनै चाहिँ रिस छैन।
के छ तपाईँहरू आन्दोलनमा आउनु भएको छ होइन?
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा सुशासन, भ्रष्टाचार, यो अवस्था र व्यवस्था परिवर्तनको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले आज विरोध आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन जारी हुन्छ।
तर हिजो जसै गरी तपाईँहरूले सुरक्षा के अरे निषेधित क्षेत्र पनि तोड्छौँ भनिरहनु भएको थियो, आज त जति मास्क उतार्छौँ भन्नुभएको त्यो मास्क देखिँदैन नि त यहाँ सडकमा त।
अब मास उठ्दै जान्छ, त्यसमा दुई मत छैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी हात हतियार बोक गर्दैनौँ। सरकार समयमा सचेत होस्, सरकारले पनि सोच्नुपर्छ, जनताको माग सोध्नुपर्छ, पत्रकारका माग सोध्नुपर्छ, शिक्षकका माग के हुन्, देशमा विविध किसिमका मागहरू छन्, त्यो उठिरहेका माग सरकारले सोचोस्। हाम्रो कामना यदि सरकार चाहिँ हामीमा हातमा विभिन्न किसिमको लालचना लाउँछ, हाम्रो चाहिँ शीर्ष नेता धवल शमशेर राणा, महामन्त्री, उपाध्यक्ष
धवल शमशेर राणा छुटिसक्नु भएको छ अनि रविन्द्र मिश्र अहिलेसम्म हुनुहुन्छ।
रविन्द्र मिश्रलाई रिहा होस् भनेर हामीले कामना गऱ्यौँ, धवल शमशेर हुनुभयो, तर रविन्द्र मिश्र किन हुनु भएन?
भनेपछि आजको आन्दोलन रविन्द्र मिश्रलाई हिरासतबाट छुटाउनको लागि हो भन्न खोज्दा भयो।
छुटाउनको लागि हो, राज संस्था हामी स्थापित गराउनको लागि पनि हो, हाम्रो माग यी हुन्।
तपाईँहरू यसरी 2 जना 4 जना 6 जना रोडमा आएर राजसंस्था आउँछ?
कसरी आउँदैन? हामी बृहत मास आउँदैछ, हाम्रो लाखौँ लाखको मास सडकमा आउँदैछ, सडकमा लाखौँ लाखको मास आउँदैछ। तपाईँ पत्रकारले साथीहरूले पनि एकदमै चाहिँ
मोबाइलले खिच्नु।
राज्यको चौथो अङ्ग हो, राज्यले चाहिँ नि सूचना सही प्रभाव गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
तपाईँहरूको आजको आन्दोलन कस्तो रहन्छ योभन्दा पछाडि?
यो आन्दोलन हाम्रो बृहत आन्दोलन हुन्छ। यो सरकारलाई दबावको आन्दोलन हो। सनातन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना संहिता खारिजको लागि हाम्रो आन्दोलन हो। अरू हाम्रो चाहिँ हान मार काट कसैको चाहिँ सरकारले आफै नै घुसपेच गरेर विभिन्न किसिमको गर्छ, लालचना दिएर चाहिँ नेपालीलाई दुःख दिएको छ। यस्तो नहोस् भन्नको लागि हामीले यो आन्दोलन सुरु गरेका छौँ।
म आज यो आन्दोलनमा हिँडिरहेको छु। आन्दोलन भनेको एउटा राष्ट्र जोगाउँ भन्ने अभियान हो। हाम्रो कुनै पार्टी भनेर त्याग त हामीमा केही पनि छैन। हाम्रो राष्ट्र, हाम्रो धरती जोगाउँ भन्ने मात्रै हामीलाई आशा छ। अब के भयो भने हामीले आशा गरेको निराशामा भइयो, किनभने हामीले जो खोजेको थियो त्यो भएन। हामीले चाहेको यो देशमा कृषि, स्वास्थ्य, शिक्षा खोजेको, हामीलाई सुविधा केही कुराको पनि भएन। आज 17-18 वर्षसम्म हेरियो। अब हामीलाई के चाहियो भने हामीलाई राजै चाहियो, राजा नभई भएन अब, किनभने देशको अस्तित्व बचाउने राजा मात्रै ठान्यौँ, अरू कुनै पार्टी भनेर देशको अस्तित्व बचाउने, देश राष्ट्र बचाउने अभियान कुनैको पनि छैन। त्यो भएको हुनाले हामी राजाका पक्षमा छौँ। राजा हामी आमातिरको बाबुतिरको त केही होइन, किनभने राष्ट्र बचाइदिन्छ र हामी नेपाली भन्ने हाम्रो परिवार, हाम्रा शाखा सन्तानहरू सधैँ नेपाली भन्न चिनियौँ भन्ने हिसाबले हो,
भनेपछि नेताहरूले चाहिँ केही गर्न सकेनन्, हामीलाई राजै चाहियो भनेर तपाईँहरू सडकमा उत्रिनु भएको छ।
केही गर्न सकेनन्। उत्रेको हो। राजा हामीलाई के भयो भने राजाको पालामा भन्दा अहिले हामी दुखी भयौँ, दुःख पायौँ।
तर गणतन्त्र ल्याएर प्रजातन्त्र ल्याएर निकै नै सुख पाएका छन् जनताले भन्दै हुनुहुन्छ मन्त्री प्रधानमन्त्रीहरू त।
प्रजातन्त्र खुल्ला भयौँ भनेर होइन नि, नै प्रजातन्त्र ल्याएर बाटा फेरि भएर हिँडेर भयो र घाँस बाँस कबासको सबैको व्यवस्थामा हामीलाई सुविधा के छ? न हामीलाई कृषिमा सुविधा छ, न हाम्रो शिक्षा स्वास्थ्यमा बच्चाहरूलाई सुविधा छ, न हामीलाई कुनै स्वास्थ्यमा सुविधा छ। त्यो भएको हुनाले हामीले अब राजा ल्याउने अभियान हो। राजा जसरी पनि ल्याउनुपर्छ, नेपाली जनता एक हुनपर्छ र यो बिचमा चम्चागिरी कसैले कसैलाई गर्न नि भएन। एउटै पक्षमा बसेर सबै नेपाली पूर्व मेची महाकालीदेखिको प्रजा हुन पर्यो। हामी भनेको लहरा हौँ, हामीलाई एउटा बलियो झिक्रो चाहियो कि ल
राजाको प्रजा भन्दा त नेताको जनता ठिक छ भन्ने शब्द पनि बोलिराखेका छन् नि त धेरैले।
नै राजाकै पर्जा ठिक थियो, किनभने हामीलाई यत्रो हाम्रा कल कारखाना, हाम्रा कति आय आर्जन गर्ने, हाम्रा जिउनी हाम्रा सबै डुबिसके, हाम्रो डुबिसक्यो। कति सहकारी डुबे, कति ब्याङ्क डुबे, यस्तै हिसाबले जाने हो भने नेपाल कहिले माथि उठ्छ ल भन्नुहोस् त? कहिले माथि उठ्ने ठाउँ छ? कुन तरिकाले माथि उठ्छ, उठाउँछन्? आज यत्रो वर्षसम्म ऋण लगाइदियो विदेशमा, विदेशीले ऋण दिएर प्याच प्याच भनेको सुन्दा, हाम्रो राष्ट्रको यी उनीहरूले भनेको सुन्दा हामीलाई चाहिँ घृणा लाग्न थाल्यो के अहिले।
तर राजावादीले आन्दोलन गरेर निर्दोष जनता मारे भन्ने आरोप छ तपाईँहरूमाथि।
निर्दोष जनता मारे नै, निर्दोष जनता त अरूले मारेर आएको, कसले मारे ह?
तिनकुनेको घटना त यहाँलाई थाहा छ।
जनताले मारे ह निर्दोष जनता? क्या 17,000 जनताले गएर मारेको हो कि एकलौटी मारेको हो? बच्चाहरू लिएर गएर थिचेर मारेन सबै? यो आरोप लाउन पाइन्छ जनतालाई? जनताले के चाह त बुझ्न पर्यो नि। यिनीहरूले आफ्नै अड्डी लिएर अल्लो पनि खान्न, ढिको नि फोर्दिन भनेर पाइन्छ? गर्न परेन। अनि यिनीहरू त आफै बुझ्न पर्यो नि। आज 17-18 वर्षसम्म ए बाटाघाटा बना भन्छन्, यो मेन बाटा महेन्द्रले बनाएको बाटा र संरचना राजाले बनाएको बाहेक के बनाएको छन् ल भन्नुहोस् त? यो भएको हुनाले हामीलाई राजै चाहियो, राजा अनिवार्य आउन पर्छ। अपियारे छ राजा हामीलाई।
तपाईँहरूको यो आन्दोलन सफल हुन्छ भन्ने लाग्छ त?
आन्दोलन यस्तै गरी गरी आउने त सेतो बार घैला भर्ने भनेको यही हो है। यिनीहरूले कुन स्थितिबाट कहाँबाट आएर अहिले के गर्दैछन् भन्ने कुरो त जनताले त, जनता यिनीहरूभन्दा बाठो छ, पढालेखा छ, बुद्धिमान छ। यिनीहरूले जनतालाई भेडो बनाएछन् अझै पनि के। जनता भेडो छैन, अब जनताले त्यसै छोड्दैन। जनता उठ्यो भने, जनताले चाह्यो भने जे नि हुन सक्छ, यो बुझ्न पर्यो। यो त मैले भनिराखेको छु नि, जनताले चाह्यो भने जे नि हुन सक्छ।
हस्, धन्यवाद।
तपाईँहरू सचेत त जनतासित हुन पर्यो अब है।
हजुर।
मैले त्यो भन्न खोजेको छु, चम्चा कसैले गर्न पाइँदैन।